So hey guys, welcome back to my new video. हजुरहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ म र आकृति भएर यहाँ चोक बजारको गुदुली चुलोमा आएको छौँ।
खाजा खाँदै के कस्तो हुन्छ, केही मिस्टेक भयो भने माफ माग्न चाहन्छु मैले स्टार्टिङमै
के मिस्टेक हुने र? केही मिस्टेक हुँदैन गाइज आजको भिडियोमा त।
बोल्दा।
अरू अरू भिडियोमा झगडा पर्थ्यो होला, यो भिडियोमा चाहिँ झगडा गर्नु हुँदैन है, बुझ्यौ नि? तिमी फेरि झगडा नगर है।
गाइज यो झगडा गर्नुको रात चाहिँ के भने अनेस्टली यति इरिटेट गर्छ मलाई त्यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि, यस्तो पागल बनाउँछ अनि उसलाई कन्टेन्ट हुन्छ।
कति राम्रै भएर आएको त नि आज।
Thank you so much for compliment. तिमी पनि राम्रो भयो, आफ्नो तारिफ सुन्दा त बिल्ला हाने अघि तारिफ भनेर खुसी लाग्दो रहेछ।
होइन, तिमी साँच्चीकै राम्रै छौ।
त्यो त म मान्छु, म राम्री छु भनेर त I appreciate it.
अनि आफूले आफूलाई विश्वासै नगरेर चाहिँ कस्तो विधि हाँसेको थियो तिमी राम्रै छौ भन्दाखेरि।
म राम्री छु, I appreciate it, I love myself. So म राम्रो एकदम
Self obsessed. खाजा के खाने हो भनिसक्यो?
भनिसक्यो।
पेमेन्ट पनि आफैले हो।
बिल त त्यसले गर्ने होइन होला, मैले यो
आज लाग्यो, भोक लाग्यो मलाई त।
खान त
के खाने हो?
के खान्छौ, खाऊ, पैसा तिमीले तिर्दैनौ।
नाटक नगर, अहिले त्यहाँ कसले तिर्छ त्यो पैसाको कुरा नगर न। पैसा भनेको त जोसँग हुन्छ त्यसले म्यानेज गर्ने नै हो।
उसँग कहिले कुरा
हल्ला किन गर्नु पर्यो? रोक, म यहीँ देखाउँछु पैसा। ल यो 1000
गाइज म भनिदिन्छु, यो प्रुफै होइन, मैले अघि स्याउबाट झिकेर दिएको 100 रुपियाँ, किनकि पैसा तिर्ने बेलामा जहिले पनि हुन्छ।
तिमीलाई 100 रुपियाँ दियो होला है।
ए 1000 रुपियाँ कसम से म मेरो पैसा हो कि होइन, पहिला भन, दिनुपर्छ।
1000 रुपियाँ छ मसँग, तँलाई मैले दिनु पर्दैन नि पैसा। अनि कसको भयो त्यो पैसा?
ल ल छोडिदिएँ।
ल यो पैसा यहीँ राखिदियो। अब बढी बोल्न पाउँदैन नि त, त्यो भएपछि लास्टै हेप्ने नि।
ल दिन्छु भने है, सापाटी मागेको भने ह, दिन्छु भने ह, दिएन भने म भिडियो बनाएर हाल्छु गाइज।
आज सापडी मागे। अब जोसँग पैसा हुन्छ त्यसले त्यस्तो नभन न भनेको, घरतिर यताउति हेर्छ, तिमीले पैसा हाल्दा नि केही हुँदैन हो गरिब।
मान्छे
मैले हाल्नुपर्छ भन्ने हुन्छ र पैसा होइन?
हो ल, त्यही त मैले हालिदिएँ तिमीलाई।
ल्याङ गर्ने नि। पैसाको कुरा नगर है यहाँ भिडियोमा, मेरो राम्रो हुँदैन।
ल ल,
लाग्दो पैसाको कुरा हो। म गरिब छु, म स्वीकार्छु होइन। यो पैसा यसले पाउँदैन, किन भन्दाखेरि दुई तिनचोटि मलाई यस्तो के के भन्छ क्या हो, पाउँदैन तिम्रो पैसा साँच्चै भने। अब बल्ल अब लेभल मिल्छ नि त। ल को गरिब हो?
को गरिब हो, को गरिब हो, इसके सामने को गरिब हो?
यो मेन कुरा चाहिँ मेरो यताउति त्यो हेलिकप्टरको चाबीदेखि लिएर यताउति सबै कुराहरू उडाएको उडाइ गर्ने भएर चाहिँ कल गर्ने कि मलाई फेरि उडाए त उडायो सकिहाल्यो त होइन। कल गर्ने त आयो हजुरको हेलिकप्टर लिएर हिँड्यो भनेर कल गर्ने घरि के भन्ने गर्ने भएर चाहिँ मैले फोनै बोकेर हिँड्न छोडिदिएँ।
कसले हुन नि पऱ्यो नि फोन बोक्नको लागि त। गफ पनि गाइज यस्तो पेलिदिन्छ कि अस्ति नै त्यो के अरे रोटेपिङ खेलेको बेलामा नि कति तलबाट हाम फालेको भनेर गफ पेलेको थियो। ए घर के अरे 6 तला माथिबाट हाम फालेको चितवनमा मेरो घरबाट। गफ पनि खतरा पेल्यौ तिमीले त्यो बेला नि। आज पनि ठिक छ, म सुन्दिनँ केही होइन, बोल्दै भन्नु।
त्यस्तै होइन, तिम्रो कसरी बोलेको यसै नै हो बोल्ने शैली, बोल्ने तरिका यही हो।
म सिम्पल हो, म एकदम फ्ल्याटफुट जोडका तोड, एकदम सिम्पल, जे आउँछ त्यही बोलिदिने, मनमा केही त्यो नराम्रो छैन, ब्याडबुट भन्दिने।
अलि रेस्पेक्ट गर होइन,
म त रेस्पेक्टै गरेर बोल्छु।
यसो बोलेर हुँदैन, मलाई चित्त बुझ्दैन यस्तो खाले रेस्पेक्ट नभएको।
अब रेस्पेक्ट गर भने ज्यू ज्यू गरेर खुट्टा ढोग्न जाने कुरा हुँदैन,
हुन्छ किन हुँदैन,
हुँदैन। हामी त्यस्तो अर्को खुट्टा ढोग्नु जाने मान्छे पर्न होइन गाइज। त्यही हो
लिमिटमा बोल है, जे कुरा पनि लिमिटमा हुन्छ, सबै कुरा लिमिटमा बोल कि त्यो त तर म भन्ने।
त भनेको छैन मैले,
अगाडि के भने सुनौँ, भिडियो रिपिट गरौँ।
ल नबनाउँ न।
नाटक गर्छ
अनि खालि यस्तै हुन्छ त्यत्तिकै।
किन गरेको त अनि त्यो किन भनेन त्यहाँ हेरेर त एकचोटि भिडियो चेक गरेर त भने कि भनेन।
कहाँ त भनेको र मैले, ल हेर ल, तिमी भनेको त भनेको।
त्यो झलुङ्गे पुलबाट घरमाथिबाट हाम फालेको थियो, घरै दुई तलाको छ भनेर त भने के भने त्यसमा?
अब घरै दुई तलाको हुनुहुन्थ्यो भन्नु घरै
त्यो के रिगटे पिङबाट के गरेको थियो भन्दै हाम फालिदिन्छु भन्दै भनेको थियो अरे, त्यो त भनेको भयो नि त्यहाँनिर।
आमा। ल
नाटक धेरै गर्छ।
गाइज म लिमिटमा बोल्छु, म खाजा आएपछि यो खाजा भन्छु, म खान्छु, त्यति हो।
त्यही गर्ने, बोल्दाखेरि रेस्पेक्ट गरेर बोल्ने हो, रेस्पेक्ट गर्ने हो, रेस्पेक्ट दिने हो भनेदेखि रेस्पेक्ट पाउने हो, बुझ्यौ? अर्कोचोटिबाट चाहिँ यस्तो यस्तो गल्तीहरू गर्नु भएन क्या। पहिला पहिला त झन् के के हुन्थ्यो होइन, भिडियोमा कराउने चर्किने हुन्थ्यो, जर्किने हुन्थ्यो। योपालि चाहिँ अब अलिकति मिस्टेक भएको थियो, त्यो पनि सुधारेको छ गाइज है। अझै पछि पछि धेरै सुध्रिनेवाला। ओके ल चेस चेस गर, रिसाउने होइन कि फेरि, यति भनेको सम्झाएको हो, बुझ्यौ? तिमीलाई मैले नराम्रो त भनेको छैन नि त। आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा पुज्ने मान्छेलाई त्यस्तो रेस्पेक्ट गर्नुपर्छ क्या जे कुरामा नि। हुन त तिमी सानो छौ अहिले, बच्चै छौ, यो कुरा बिस्तारै बुझ्छौ।
गाइज म लिमिटमा बस्छु,
त्यस्तो लिमिट भनेर अब बोल्दै नबोल्ने लिमिट पनि होइन, बोल्नु त पाइयो।
एकदम लिमिट। Hello puppy, hello puppy,
मसँग बोले यहाँ, तिमी मसँग बोल्न आएको कि यो हेर्न फेरि यहीँ आएर पुगेको।
hello puppy.
यस्तो खाले मजा हुँदैन कि। लौ टिस्यु पुस मुख।
किन पुस्छु र मैले केही खाएको त होइन।
अहिलेको नराम्रो चिजहरू बोली मुखको नराम्रो कुराहरू सबै निस्कियोस् भनेर क्या।
पहिला तिमी पुस नि, म पुस्छु।
म त नराम्रो कहिले बोल्दिनँ, मेरो त मुखबाट हरेक टाइम
गाइज अब बोल्दाखेरिको म रेकर्ड गरेर राख्नेवाला हो।
त्यस्तो होइन। जाडो है, अनि कतिको जाडो भयो स्कुटरमा आउँदाखेरि?
चाँडै थियो,
जाडो थियो? जाडो हुन्छ, जाडोबाट ख्याल गर आफ्नो, तातो पानी खाऊ, गरम कपडा लगाऊ।
भन्नु पर्दैन, भन्नु पर्दैन,
थाहा है सबै?
थाहा
मलाई त थाहा छैन, मलाई भन नि त।
भन्दिनँ म तिमीलाई, तिम्रै प्यारीले भन्छन्, प्यारीले।
मलाई त्यस्तो हो, अब गर्लफ्रेन्ड नभएको होइन, मेरो गर्लफ्रेन्ड छ होइन,
त्यो मलाई पनि थाहा, सुनाउनु पर्दैन छ भन्दैमा।
छ भन्दा नि गर्लफ्रेन्ड थियो भनौँ न,
छ, अहिले पनि छ गाइज, बोलिरह हुन्छ। अघि पनि बोल्दै थियो, के अरे आकृति र म यसरी भिडियो बनाउन आएको, फोन नगर भन्दै थियो।
होइन त्यस्तो होइन,
यो चाहिँ फ्याक्ट कुरा हो।
गर्लफ्रेन्ड थियो मेरो पहिला, तर अब
अहिले पनि छ गाइज, यो तपाईँहरूलाई भ्रममा पार्दै हो।
सबैको लाइफमा गर्लफ्रेन्ड हुन्छ, होस् म त चाहन्छु होइन, तर मेरो चाहिँ थियो।
छ, देखाइदिएँ मैले
तर अहिलेको बिचको टाइम हेर्नुपर्दा चाहिँ
भरि।
गर्लफ्रेन्ड यताउति केही पनि, यताउति केही लप्पन छप्पन केही पनि भएन क्या। अब भगवान्कै हातमा मेरो लाइफ, भगवान्ले कता लानुहुन्छ कहिले।
भएन।
अब तिमीसँगै लभ पारिदिनु पनि सक्नुहुन्छ भगवान्ले।
होइन होइन, मसँग नपारिदिनु भगवान्। अनि भगवान् प्लिज मलाई यस्तो केटा चाहिँदैन, नपारिदिनु, मबाट दूरी नै राखिदिनु, साथी हो साथीमै ठिक पारिदिनु मलाई।
ठिकै छ, नत्र तिम्रो साथीहरू छैन राम्रो बेस्ट फ्रेन्डहरू मिल्ने, मलाई जोडी मिल्ने खाले?
छन्, मिलाइदिउँला। यदि के भन्छ अनिसको गर्लफ्रेन्ड तिमीलाई होइन यो भ्लग हेर्दैछौ भने ठिक पार्दा हुन्छ है।
के ठिक पार्ने मेरो गर्लफ्रेन्डले फेरि?
ए मलाई गर्लफ्रेन्ड चाहियो कि के भनेर हैरान पारे हो। अघिसम्म तिमीलाई मस्का लगाइरहेको थियो, अहिले यता मलाई मस्का लगाइरह पकाइदिनलाई गर्लफ्रेन्ड बनाइदियो भनेर।
ल मुखबाट लगाइरहेको थियो, लगाइरहेछ, के हो यो?
के निस्किन्छ त? अनि त्यही त निस्किन्छ नि होइन र? तिमी भन त एकचोटि।
अघिसम्म लगाइरहनु भएको थियो, अहिले लगाइरहनु
लगाइरहनु भएको थियो, मस्का लगाइराख्नु भएको छ मलाई।
अब तपाईँ मात्र भनेर हजुर भनेर मात्र कुरा गर यो, बुझ्यो?
ल ल ल च्यालेन्ज ल
च्यालेन्ज है गाइज, स्टार्ट भइसक्यो च्यालेन्ज।
हामीलाई आयो। वाउ,
हामीलाई नै हो आगो।
दै सस ल्याइदिनु न।
यो फेरि सार्नै नमिल्ने खाले कुर्सी रहेछ है। म त फेरि हात नदेखि खाँदिनँ थिएँ होइन, ठिकै छ त्यही पनि म हात धोएर आइहालेँ ल। 2 मिनट है, मलाई रोज्दै रोज्दैन।
टेस्टी।
तिमी फेरि यताउति कुरा नकाट नि म नभएको बेलामा मेरो।
यो अनिसको चाहिँ गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड भए भए पनि तपाईँहरूलाई एकदम सोझो कि एकदम नाटक गरेको तपाईँहरूले बुझ्नुहुन्छ होला। लाइभमा पनि कति फ्लर्ट हान्छ केटीहरूलाई भनेपछि थाहा नि तपाईँहरूलाई नि। त्यही हो गाइस, गर्लफ्रेन्ड चाहिँ छ छैन भनेर यति नाटक पारे, यति नाटक, यति चटक पारे। त्यो गर्लफ्रेन्ड पनि लास्टै राम्रो देखिन्, यस्तो मनपर्छ मलाई त्यो ऊ होइन, तिमी एकदम राम्रो लाग्छ कि मलाई होइन, यस्तो हुन्छ नि फ्रेन्डली एकदम मिल्ने खालको, त्यस्तो खालको छिन् गर्लफ्रेन्ड। गर्लफ्रेन्ड जति राम्रो भयो भने केटाहरूलाई त्यही त हो नि, नखोज्ने, राम्रो केटी नखोज्ने, एउटाले नपुग्ने भनौँ न, त्यस्तो त होइन। बिचरा लोयल त लोयलै हो, तर भयो नि यसो अब के हो बानी चाहिँ थाहा भएन। बस्ने के के नआउने। Thank you. त्यही हो, अनेस्ट।
सकिएको त छैन नि होइन?
सकिसक्यो।
बिस्तारै खाँदै बिस्तारै भिडियो रेकर्ड भइरहेको सबै कुराहरू
भइरहेको, खानालाई कसले छेक्दैन।
ल गाइस, मैले स्टार्ट गरेँ है खानालाई।
फेरि म चाहिँ डाइटिङमा थिएँ कि, तर सरी झुकेर डाइटिङमा थिएँ कि, तर अब भिडियो बनाउनु आएको नि नखाइ बसौँ भन्ने कुरा भएन।
ओ सरी, के हो पारा?
अब उसले खाऊ भनेर जिद गरिहाल्यो, खानु परिहाल्यो। मैले एक हप्ता जति भएको थियो मैले चाहिँ एकदम टाइट गरेको थिएँ कि यस्तो जङ्क फुडहरू यताउति खाएको थिइनँ।
मलाई चाहिँ आज पुरै भोक लाग्यो कि।
जिन्दगी कस्तो चल्दैछ, के भइरहेको तिम्रो
मेरो जिन्दगी
पढाइहरू यताउति?
एकदम राम्रो छ, पढाइहरूदेखि लिएर म त होइन क्लासमा पनि एकदम पढाइमा चाहिँ अब्बल छु कि म, ट्यालेन्टै हो, सानैदेखि ट्यालेन्ट हो पढाइमा चाहिँ।
हो, अरू
त्यो टपरहरू डराउँछन् कि मसँग, बुझेनौ
हो
होइन। अनिस आएको कलेजमा चाहिँ हामी आउँदैनौँ यार, चितवनमा के त्यस्तो खाले के।
भन्छन्,
अनिस पढेको कलेजमा चाहिँ, अनिसको ब्याचमा चाहिँ, अनिस पढेको कलेजमा चाहिँ सकेसम्म जान्ने मान्छे, फर्स्ट हुन चाहने मान्छे चाहिँ पढ्दैन कि, एभोइडै गरिरहेको हुन्छ। थाहा पाएन तिमीले?
थाहा पाएको थिएँ मैले, सुनेको थिएँ कता कता। तिम्रो कलेजमा नि तिमी नै फर्स्ट हो अरे भन्ने सुनेको थिएँ मैले, हो र?
यस्तो त हो, मलाई त्यो पोजिसनले चाहिँ फरक पार्दैन, फर्स्ट सेकेन्ड थर्ड भन्ने कुराहरूले चाहिँ।
अँ
अब फर्स्ट त 60% ल्याएर पनि फर्स्ट हुन पाइयो नि त।
अँ पाइयो।
मैले चाहिँ आफ्नो मार्क्स हेर्छु कि, मार्क्स चाहिँ मलाई एटलिस्ट सकेसम्म 95भन्दा माथि चाहियो, नत्र अब 90सम्म आए पनि त्योभन्दा कम चाहिँ नेभर, बुझेनौ?
केटीमा नि त्यही होला है।
केटी मतलब
अँ अब तिम्रो लाइफतिर नै यस्तो बसेर फ्लट हानेर यताउति देखिरहेको हुन्छु होइन, अब के कस्तो छ त नि लाइफतिर तिम्रो, एकदम हल्ला सुनिरहेको हुन्छु होइन, ए अनि यस्तो केटीहरू मस्किन्छ अरे जिस्किन्छ अरे भन्ने
अँ त्यस्तो छैन, म केटीहरूको मामलामा चाहिँ अलिक टाढै छु।
हो र? त्यस्तो चाहिँ लागेन है मलाई तिम्रो कुरा सुन्दा।
हो, कुरा सुन्दा त्यसै लाग्नुपर्ने हो। मलाई बोल्नै आउँदैन कि केटीहरूसँग, बुझ्नु? कति मान्छे आउँछ केटीहरू।
लाइभमा मस्किन मात्रै हुन्छ नि
अहिले म बोलेकै होइन नि, मभन्दा कति खतरा बोल्छ केटाहरू केटीसँग, बुझेनौ?
हो र?
म त यता सोझो छु म है, फ्लर्ट गर्न नि आउँदैन केटीहरूसँग, लाज लाग्थ्यो, तिमीसँग भिडियो बनाइरहेको भए
जे होस् म तिम्रो एउटा केटी साथी भयो नि त होइन,
त्यही त्यस्तै भनौँ न।
त्यही भएर नि होला अहिले तिमीलाई केटीहरूसँग बोल्न अलि अक्वर्ड लाग्ने।
न त तिमीसँग म कति लजाउँछु सुरु सुरुमा, म कोही केटीसँग बोल्दिनँ त्यति धेरै।
गाइज मोमो चाहिँ मैले हातैले खाइदिएँ कि यो चम्चाले आउँदै आएन, अड्किँदै अड्किएन।
यस्तो हो क्या, मोमोलाई उल्टो बनाउनु पहिला,
के हो? अँ
तर टक्क छोड्ने अनि टक्क आउँछ। एकचोटि ट्राई गर ल, ट्राई it. उल्टो बनायो अनि प्याप्प हजुरहरूले पनि बुझ्नु है गाइज, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो नि। खाना नजान्ने मान्छे त के काम त।
खान नजान्ने होइन,
अहिलेसम्म मोमो खान जाने रहन्छु तिमीले।
तिमी मलाई नसिकाऊ है। तिमी बर्गर खान नजाने मान्छेलाई बर्गर खान सिकाए, तिमी मोमो खान सिकायो भने ठुलो कुरा नगरौ न। चाउमिन कस्तो छ?
चाउमिन दामी खाऊ
हामी टेस्ट गर्नु पाइन्छ र?
खाऊ न, तिम्रै त हो। मोमो पनि टेस्ट गरिहालौँ ल, नरिसाउ है फेरि।
ल गरिहाल नि त, म त रिसाउँछु।
मिठो भोक लाग्यो। तिमी खाना खाएर आएको थियौ र?
अह
मलाई चाउमिन मिठो लाग्यो।
हो र।
चाउमिन ठिक छ यार बरु। होइन सुरुमा जे खाएँ त्यही मिठो भयो, यसको चाउमिनको टेस्ट बस्यो कि मेरो मुखमा।
मलाई चाहिँ मोमो मिठो लाग्यो।
ठिक छ, दुइटै मिठो।
सबै मिठो हो, यो चाउचाउ पनि मिठो।
अब यस्तो हो, मिठो भन्दा पनि तिमी राम्रो मान्छेसँग बसेर खाएको भएर चाहिँ सबै राम्रो लाग्यो। र नराम्रो मान्छेसँग बसेर खाएको भए मिठो खानेकुरा पनि नमिठो लाग्थ्यो।
नमिठो लाग्थ्यो।
मलाई त्यस्तै भयो अघि
किन?
तिम्रो मोमो खाँदा।
मलाई नराम्रो मान्छे भनेको
होइन नमिठो चाहिँ लाग्यो, नराम्रो मैले कहाँ भनेको र तिमीलाई?
भयो भयो ठिक छ। अब रोक, तिम्रो चाहिँ कन्छा चाउमिन मिठो थियो र कुरा गर्दो रहेछ
अघि कतिचोटि भने 5 चोटि भनेर मिठो थियो भनेर।
भन्यो। सरी।
ठिकै छ। कानै दुखिसक्यो त्यसो भएर।
यस्तो नराम्रो नराम्रो मान्छेहरू वरिपरि भएपछि त यो अघि मिठो लागेको पनि नमिठो हुँदो रहेछ कि।
कपी गर, पेस्ट गर, CTR plus C, CTR plus V, होइन?
फुल फर्म भन त पहिला त्यसको।
यति सिक्नलाई मैले कलेजमा 5 लाख रुपियाँ तिरेको छु। मैले तिमीलाई पढाएँ त्यो ज्ञान दिने त
तिम्रो साइन्स बायो पढेको कसरी त्यति सिक्यौ?
सिएसआइटी पढ्दै थियो नि नानी।
तिमी पहिला 11 12 त बायो पढायो नि त।
अब त्यो केटीहरूको मनलाई त मैले त ह्याक गरेर आफूतिर एट्र्याक्सन गर्ने, एट्र्याक्ट हुने बनाइदिन्छु, बुझ्यौ?
गर गर, हामीलाई हुनु होइन कन्सा होइन, हामी हुने भए पो ल हो त नि,
सिएसआइटी यस्तो होइन, देखिँदै जान्छ कि भ्लगमा सबै कुरा देखिँदै जान्छ।
देखियोस्।
आजभन्दा हिजो, हिजोभन्दा आज है,
केही छैन, हिजो जस्तो थियो आज त्यस्तो थियो, आज पनि त्यस्तै छ।
आजभन्दा भोलि। किन तिम्रो आँखाहरूले अनिसलाई नै खालि खोजिरहन्छ?
खोजे छैन मेरो आँखाले, खोज्दै खोजे छैन। यो खोज्दै नखोजेको कुरा चाहिँ
किन तिम्रो मनले अनिसलाई नै भेटौँ भेटौँ भन्छ?
भने छैन है, अनेस्ट भने छैन, भेटौँ पनि भने छैन मेरो मनले। आँखाले भिडियो बनाउनु बोलाएर लाज छैन यस्तो भन।
किन तिमीलाई सधैँ अनिससँगै बसेर मिठा मिठा कुरा गरिराख्नु भन्छ?
ए मिठो कुरा गरे छैन।
त्यो सबै तिमीले बाहिरबाट चाहिँ अलिकति काटेको हो जस्तो देखाउन खोजिरहेको, तर तिमीलाई थाहा छैन कि तिमी चाहिँ के भइसक्यो क्या भित्रभित्र अनिससँग लभमा परिसक्यो तिमी, बुझ्यौ? आफूलाई पनि थाहा हुँदैन आफू त के भइरहेको। कति मान्छेले भन्छ नि अब
तिमीलाई चाहिँ थाहा हुँदो रहेछ है।
मान्छे
होइन यस्तो हो कि गाइस, जसलाई त्यो भइरह नि त्यसले चाहिँ त्यो आफूप्रति ऊ होस् भनेर चाहिँ त्यस्तो भनिरहेको हुन्छन् क्या,
के होस् भनेर
आफूप्रति एट्र्याक्ट होस्, आफूतिर आओस्, मेरो होस् भन्ने चाहेर।
त्यस्तो चाहेको भने नि मैले
मैले अब त्यो टपिकको कुरै गरेको छैन, मैले तिमीलाई मन पराउँछ यस्तो यस्तो हुन्छ नि मैले भनेकै छैन, मैले उसलाई मनै पराउँदिनँ त, मैले उसलाई एज अ फ्रेन्ड मात्रै हेरेको त।
यस्तो हो
अब उसले खालि त्यही भन्छ कि त्यो सोच उमै छ कि ममा होइन नि त।
है, मलाई त्यस्तो केही सोच छैन कि मलाई पनि तिमी त्यो साथी नै ठिक छौ होइन,
अनि किन भनिरहौ त यो त्यो?
तर नि तिम्रो आँखाले किन मलाई नै खोजिरहन्छ, तिम्रो मनले किन मलाई नै दिमागले किन मलाई नै सोचिरहन्छ
सोचे छैन, मेरो दिमागले मेरो आँखाले खोजेको कुरा मलाई थाहा हुन्छ, तिमीलाई हुँदैन। सो तिमी आफै कुरा बनाउँदै आफै भनिराखौ कि त्यसको मतलब गाइजहरूले पनि बुझ्नुहुन्छ कि त्यो तिमीले चाहिँ मलाई मन पराएको हो भने जस्तो भयो कि यहाँ त।
भनेपछि त्यस्तो भयो। बिस्तारै थाहा हुन्छ के हो, दुधको दुध पानीको पानी हुन्छ एक दिन,
हुन्छ एक दिन, केही फरक पर्दैन। अहिले पनि साथी थियौँ, त्यो दिन पनि साथीको साथी नै हुन्छ,
समयले बताउँछ, समयले बताउँछ गाइस।
बताउँछ गाइज। केही छैन, वेटिङ फर that day. हेरौँ न
अरू केही खाने हो, कतिको भोक लाग्यो,
के खान्छु, कस्तो भोक त लागेन मलाई,
म चाहिँ फुल भयो।
म पनि फुल भयो। मलाई चाहिँ पिज्जा खान मन थियो, पिज्जा रहेन चाहिँ।
खुर्सानी पोलेर हो र भोलि खाउँला नि त हुन्छ।
अब तिम्रो भोलि भन्ने दिन कहिले पनि आउँदैन, मलाई थाहा त्यो कुरा। आज नि गाइज उसले मलाई भिडियो बनाउन भनेर बोलाएर होइन, मान्छे आइसक्यो आयो, ऊ त उसको साथीसँग चलिदिरहेको के, कहाँ हो कहाँ गइदिरहेको के, मलाई बाटोमा छोडेर।
धेरै
यस्तो पारा तातो नि मेरो त त्यसपछि त,
धेरै कुरा नकाट है मेरो बारेमा, मेरै भिडियोमा आउने अनि मेरै कुरा काट्ने। हजुरहरूले सुन्न सक्नुहुन्छ, हजुरहरूलाई मनपर्छ मेरो कुरा काटेको?
यस्तो नराम्रो बानी छ कि। म आउन भनिरहेको थिएँ कि भिडियो बनाउन होइन, म बिहान अरूसँगै बनाउँछु भनिरहेको थिएँ होइन।
हजुर
अनि उसले के भन्यो, होइन होइन तिम्रो र मेरो भिडियो मागेको छन् सबैले, बनाउनु पर्छ भन्यो।
हो नि, किन होइन?
ओके भन्यो, म बजार गएको थिएँ होइन, अनि म बजारबाट आएँ, साँच्चीकै हो कुरा।
कति गफाडी है
अनि म बजारबाट आएँ, अनि म बजारबाट आएपछि अनि उसले बोलाएको भएर त्यहाँ गएको त त्यो बाटोमा आएको त छैन मान्छे त बाटोमा निस्केर उसको साथीसँग अनि मलाई देखेर हाँसेर गइदियो कि म त बाटोमा अल्पत्र। अनि मेरो त एकछिन त पारै तात्यो गाइज। अनि मैले फोन गरेर थर्काएँ उसलाई, अनि त्यसपछि बल्ल आएको। आर्दाले चटनी चाहिँ अलि अर्कै खाले बनाउनु भएको क्या, अरू दिन अर्कै हुन्थ्यो, पुदिना हो कि के हो हाल्नु भएको कि।
मैले थाहा छैन है, मैले त खाएको छैन, एउटा खाऊ तर चाउमिन चाहिँ मिठो लाग्यो।
अब कस्तो मान्छेले फेरि केक सिक्न गएको भन्ने गाइज, जो घरमा सुतेर बिस्तारमा भात आउँछ, जो किचन भन्ने चिज अहिलेसम्म देखा छैन होला, किचन भन्ने चिज अहिलेसम्म पसेको छैन होला, त्यस्तो मान्छे चाहिँ केक सिक्न गएको। हेरौँ
भात र केकमा फरक छ नि त।
अब दिन कस्तो हुन्छ, सिकेपछि कहिले बनाएर खुवाउँछन् कि खुवाउनन् भन्ने कुरामा थाहा हुन्छ।
भात भनेको भात हो, केक भनेको केक हो, बुझ्यो?
कोठामा भएको एउटा पानी पनि, पानीको ग्लास पनि किचनमा लान नसक्नेले केक सिक्ने, कफी बनाउन सिक्ने भनेपछि अचम्म लाग्दैन?
तिम्रो अब सबै अचम्म मान्नुहोस् हजुरहरू है। ओभर मजा आइरहेको चाउमिन खान मलाई त खासै मजा लाग्दैन चाउमिन खानलाई, तर काहीँ काहीँको कोही कोही ठाउँको चाहिँ मिठो लाग्छ है फेरि। तर मैले मोमै खान्थेँ नि धेरै के चाउमिन कम्पेयर गर्दा। फुलै भयो त आज त, म कसरी घर जाने हो?
म पनि फुल भयो हिँडेर।
के भन्न चाहन्छ त जाँदा जाँदा भिडियोको अन्तिममा?
भिडियोको अन्त्यमा चाहिँ अहिले यदि कसैले अनिसलाई मन पराउनुहुन्छ, यदि केही यताउति सोच्नु भयो भने तपाईँलाई रिग्रेट हुन्छ, पहिलो कुरो।
हजुर, अनि दोस्रो कुरो के रहेछ सुनौँ न भन्दैन।
दोस्रो कुरो, यो मान्छे यदि तपाईँहरू डेटिङमा जानुभएछ भने भेट्न बोलाउँछ आधी बाटोमा, आधी बाटोबाट आफ्नो साथी बोकेर घर गइदिन्छ अथवा कतै घुम्न गइदिन्छ होइन।
अनि
तेस्रो कुरो, यो मान्छे डेटिङ गर्न र बोयफ्रेन्ड बनाउनको लायक छैन। त्यही हो, त्यही भन्न चाहन्छु म जाँदा जाँदा। र एउटा कुरा पनि भन्न चाहन्छु, ऊ अलरेडी उसको गर्लफ्रेन्ड छ,
ए त्यस्तो है।
बहिनीले पक्कै भिडियो हेर्दै होलिन् होइन।
अनि अरू
गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड भए पनि अब छैन भनेर हेर्न अरू केटीहरूलाई त्यो ऊ गर्नको लागि यत्रो महा ऊ गरे टिकटकमा नि लाइभ बसेर एकदम मस्किन्छ। सोच्नुहोस् त हजुरहरूले कति फटा होला भनेपछि। त्यही हो, म चाहिँ यति नै भन्न चाहन्छु कि यो मान्छेको यो सोझो अनुहार देखेर यदि सोझो छ भनेर विश्वास गर्नुहुन्छ भने गाइज हजुरहरू गलत हुनुहुन्छ। तिमी के भन्न चाहन्छौ?
समयले बताउँछ को गलत को सही। म त्यतिखेर केही भन्न चाहदिनँ है। भगवान्लाई थाहा, अनि मेरो भिडियो हेर्ने मेरो भ्युवर्सलाई थाहा म कस्तो छु।
भ्युवर्सलाई थाहा लाइभमा केटीहरू जिस्काउँदै बस्छ भन्ने कुरा त
अरू कुरा पनि थाहा, धेरै कुरा थाहा, तिमीलाई थाहा छैन होला।
भ्युवर्सलाई थाहा हुँदैन कि धेरै कुरा। जो पर्सनल्ली भेटेर चिनजान भए, जो हुन्छ नि एकदम हिँडिरहेको छ, त्यो मान्छेलाई थाहा हुन्छ कि उसको बिहेभियर कस्तो हुन्छ। भ्युवर्सहरूले त हेर्ने भनेको त 10 मिनटको, 20 मिनटको, 30 मिनटको भिडियो नि त। त्यो भिडियोमा जे जे देखायौँ हामीले त्यही त्यही मात्रै हेर्ने हो नि त। भित्रको वास्तवमा कुरा के हुन्छ, के भइरह भन्ने कुरा त भ्युवर्सहरूलाई थाहा हुन्न नि त, होइन र?
थाहा मेरो बारेमा धेरै, अझ बिस्तारै धेरै कुरा अझै थाहा हुनै बाँकी छ।
भ्युवर्सहरू यदि केटीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ पक्कै थाहा होला, कहीँ न कतैबाट अनिसको आइडीबाट टेक्स्ट चाहिँ आयो होला, त्यही भएर थाहा होला कोही हुनुहुन्छ भने, नत्र चाहिँ अरू थाहा भएन मलाई।
ल गाइज, अब आजलाई यस्तै भयो।
अब खाजा खाइयो यस्तै गरेर होइन।
तिम्रो हातले पनि एकचोटि
किन
ल,
छे
मुख पुसेको टिस्यु कहाँ फालिदिने भनेर क्या, राख न उता राखिदेऊ,
तिम्रो नोकर सम्झ्यौ?
मै राख्छु। ल यहाँ हाल ल,
ल ल हात ल्याउ न।
नमात न, त्यसो मात्ने होइन नि त, अनुशासित देखिनुपर्छ छोरी मान्छे भइसकेपछि।
आफूले चाहिँ जे गर्दा पनि यो कुरा चाहिँ मलाई चित्त बुझेन है, छोरी मान्छे भएपछि छोरा मान्छे चाहिँ रातिको 12 बजी घुम्न पनि जानु हुने, जे पनि गर्न हुने, जो केटीलाई पनि बोकेर हिँड्नु हुने, जे पनि के हुन्छ नि एभ्रिथिङ। छोरी मान्छे भएपछि यो कुरा गर्नुहुन्न, त्यो वाला चाहिँ राइट होइन। यो अहिलेको जेनेरेसनमा केटा केटी इक्वल हो, नो डिस्क्रिमिनेसन, ओके हो नि।
बराबर हो, तिमीहरू पनि अब बराबर हो।
त्यही भएर छोरी मान्छे भएपछि भनेर नभने हुन्छ। We knows our limits. आजको भिडियोमा चाहिँ धेरै नै म बोलेँ होला, किनकि आज चाहिँ म एकदम कुल छु, किनकि यो अनिसले आज कन्टेन्टको लागि मलाई युज गरे होइन धेरै, नत्र यो क्यामेरा अन हुनुभन्दा अगाडि मेरो दिमाग तताउँथ्यो कि भन्ने हो नि त, यो सबैलाई थाहा हुनु पऱ्यो नि त रियालिटी त।
नभन न, त्यो कोही नचाहिँदै नचाहिँदै कुराहरू किन भन्नुपर्ने? किन थाहा हुनुपर्छ सबै कुरा?
अनि देख्नुभयो नि गाइज,
सबै कुरा थाहा हुनुपर्छ? सबै कुरा थाहा हुने भन्ने कुरो हुँदैन नि त।
आजकल तिमीले मलाई धेरै हेप्न थालेर भ्युवरहरूले मेरो डिमान्ड गर्नुहुन्छ। झन् तिमीले अस्तिको भिडियोमा नि आकृति दिदी तिमी म भएर गेम खेलेको भिडियोमा नि गाली खाएको थियौ, दिदीले पनि खानुभएको थियो।
Yes, you are right. पुग्यो तिमीलाई, भयो अगायो
अँ म त पुग्यो, म एकदम फुल। तिमी त घर गएर भात पनि खान्छौ होला है?
पुग्छ। अब टक्क लगाएर खाँदिनँ मैले भात, यत्रो खाइसकेँ, भात खाने
खान्थ्यौ त अरू बेला त, आज जान्न र?
खान्छु, दुई थाल भात खान्छु घर घर। अब
त्यो त हेर्दा नि ज्यान हेर्दा नि खाना जस्तै हो।
धेरै भन्नु मन थियो तर भनिनँ भिडियोको अगाडि।
भन न, सुनौँ हामी नि,
पानी खानु पायो भने त्यो पानी भन्दैन,
भन न तिमी।
बेल छैन।
त्यो त
ल गाइस, अब हाम्रो खाना पनि सकियो है। हजुरहरूले नि हेर्नुभयो होला।
आजको भिडियो यस्तै छोटो मिठो भयो।
आज यस्तो भयो कि कुरा यसरी ट्याक्क टाँसेर जानै पाएन कि, हाम्रो यो ग्याप छ नि त यहाँ बिचमा, त्यसै नै कुरा पनि यस्तो बाउडे बाउडे कुराहरू मात्र भयो।
अब हजुरहरूलाई यदि
उहाँले अब राम्रो रोमान्टिक मायाका कुराहरू गर्नै खोज्नु हुँदैन मसँग। यस्तो छ बेहोरा, हेर्नुहोस् है, ठिकै छ बेहोरा।
गाइज
बिस्तारै अब त्यो मैले यस्तो घुमाएर सोझो बनाउँछु बेहोरालाई।
अनि यो इन्डिङमा के भन्न चाहन्छौँ भने यदि हजुरहरूलाई Q&A video, question and answer video चाहिन्छ भने यो भिडियोको तल कमेन्ट गरिदिनु होला। अनि चाहिँ हामी केही कमेन्टहरू चाहिँ सिलेक्ट गरेर अर्को भिडियो चाहिँ हामीले Q&A बनाउँछौँ।
ओके नाइस,
सो हजुरहरूलाई के के जिज्ञासा ला हाम्रो बारेमा के के जान्न चाहनुहुन्छ, को कस्तो छ, के के बुझ्न मन लाग्छ भने यहाँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला।
ठिक है। भयो भयो भयो, बढी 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 नगरौँ, त्यति साह्रो दुःख पनि नगरौँ है। क्युएनए भनेको अब सबै थाहा मेरो बारेमा त है, म फ्रेङ्क मान्छे, त्यो क्युएनएलाई भनेर होल्ड गरेर यो एन्सर चाहिँ मैले क्युएनएमा भन्छु भन्दिनँ क्या। मैले भ्लग हेर्ने मान्छेलाई धेरै कुराहरू थाहा मेरो बारेमा, म कस्तो खाले मान्छे, म मेरो गर्लफ्रेन्डहरू कोही पनि छैन होइन, अनि म एकदम अलिअलि राम्रो छु, प्लस अनि बोली व्यवहारहरू त्यस्तै राम्रो छ मेरो, अनि धेरै केटीहरूले मलाई मन पराइरहेको हुन्छ।
हो, गाइजहरूले टिकटकतिर देख्नुहुन्छ नि होइन? एकदमै। तिम्रो चाहिँ मलाई के गर्न मन लाग्छ भने एक दिन घरमा के हुन्छ नि सुटुक्क क्यामेरा फिट गरेर भिडियो बनाउनु मन लाग्यो मलाई, यति मजा आउँथ्यो त्यो दिनको भ्लग अपलोड गर्दा त।
तर पनि किन त्यस्तो हुँदैन हाम्रो घरमा, दुईवटा जर्मन सेफर्ड राख्छु टक्क बडीगार्ड, अनि त्यसपछि नो इन्ट्री अरू मान्छेलाई, बुझ्यौ?
एक दिन रोक न, म गर्छु तिमीलाई जरी नि।
गाह्रो छ। ल guys, thank you so much for watching.
For watching.
अब आजको भिडियो के कस्तो लाग्यो? धेरै दिन ग्याप भएको थियो, तर अब चाहिँ यति धेरै ग्यापहरू नगरिकन जस्ट कन्टिन्यू गर्छौँ। Thank you so much सबैजनालाई हजुरहरूको मायाको लागि। Love you all, bye.